कस्तो देखिरहेछ, अनलाइन आइराख्नु भएको छ कि छैन, अहिले त देखिन्छ होला। देखिरहेछ कि छैन खै, अब यहाँ क्यामेरा चाहिँ ब्याक गरेको होइन, देखिरहेछ होला है। ल अब एउटा नयाँ क्वेसन्सलाई हेरौँ। अघि गर्दै थिएँ सेल्फीबाट, क्यामेरा चाहिँ ब्याक उल्टो मिरर देखिएछ। अनि अब हामीले एउटा बाइनरी सङ्ख्यालाई के गरौँ त, दशमलवमा रूपान्तरण गरेर हेरौँ। जस्तो बाइनरी सङ्ख्या 1 0 1 1, यसलाई चाहिँ हामी यो के छ, दुई आधार सङ्ख्या पद्धतिमा छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ त, दशमलव सङ्ख्या पद्धतिमा कसरी लाने भन्ने कुरा। बाइनरी सङ्ख्या दुई आधार सङ्ख्या पद्धतिमा जम्मा सङ्ख्या भनेको 0 र 1 मात्रै हुन्छ। अब यसलाई अब हामीले लानलाई चाहिँ के गर्ने, सजिलो तरिका छ। यो दुई आधारमा रहेको यो सङ्ख्यालाई दशमलवमा बदल्दा के गर्ने त, जस्ट यो प्रत्येक सङ्ख्याको पछाडि इन्टु 2 अनि प्लस गर्दै जाने। 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2। यसरी प्रत्येक सङ्ख्याको अगाडि हामीले इन्टु 2 अनि प्लस इन्टु 2 प्लस इन्टु 2 प्लस गर्दै जान्छौँ। अब लास्टबाट के गर्ने, 0 राख्ने, 1 राख्ने, 2 राख्ने, 3 राख्ने, 4, यसरी राख्दै जाने लास्टबाट। के गर्दै आउनु त, फर्स्टतिर हामी के गर्दै आउँछौँ, गर्दै आउँछौँ। अब यसलाई चाहिँ कसरी चेन्ज गर्ने त, अब यो त अब हाम्रो के हुन्छ, 2 को पावर 4 भनेको के हुन्छ, अब 2 को पावर 0 भनेको 1, हरेक सङ्ख्याको पावर 0 भनेको के हुन्छ, 1 हुन्छ। 2 को पावर 1 भनेको 2, 2 को पावर 2 भनेको त्यसै गरेर 2 दुना 4, 2 को पावर 3 भनेको 4 दुना 8, 2 को पावर 4 भनेको 8 दुना 16, 2 को पावर 5 भनेको 32, यस्तै हुँदै हुँदै जान्छ। अब यसबाट हामीले हेऱ्यौँ भने 1 इन्टु 2 को पावर 4 भनेको कति भयो त, 1 इन्टु 16 16 नै भयो। त्यसै गरेर प्लस 0 इन्टु जति भने पनि हाम्रो के हुन्छ, 0, प्लस 1 इन्टु 2 को स्क्वायर भनेको 2 को स्क्वायर 4, 4 एकानी 4, प्लस 1 इन्टु 2 को पावर 1 भनेको 2 को पावर 1, 1 ए सरी 2 हुन्छ, 2 एकानी 2 भइगयो, प्लस 2 को पावर 0 भनेको 1, 0ले मल्टिप्लिकेसन गरेपछि 0 भयो। यसरी हेऱ्यौँ भने 16मा 4 20, 20 र 2 22 चाहिँ हाम्रो के भयो त, दशमलव सङ्ख्यामा आयो। भिडियो देखिरहेको छ कि छैन साथीहरू, कमेन्ट चाहिँ गर्नु, कस्तो देखिरहेको छ भिडियोहरू है। यसरी चाहिँ हामीले के गर्छौँ त, बाइनरी सङ्ख्यामा रहेको सङ्ख्यालाई दशमलवमा लान्छौँ। एउटा कुनै अर्को क्वेसन हेरौँ, 1 1 0 0 1 1 0 0 1, यसलाई गऱ्यौँ भने अब हामीले के गर्छौँ, यसलाई चाहिँ हाम्रो यो क्वेसन छ, प्रत्येक सङ्ख्याको अङ्क पछाडि 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1, sorry दुईवटा 0 छ, 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2, यसरी हामी कन्टिन्यू गर्दै जान्छौँ। अब यहाँ हेऱ्यौँ भने अब यसमा हामीले के गर्छौँ, 0 1 2 3 4 5 6 7 8 सम्म। अब हाम्रो यहाँ 2 को पावर 5, 2 को पावर 6 भनेको 64, 2 को पावर 7 भनेको 128, अनि 2 को पावर 8 भनेको 56 हुन्छ। 1 2 को पावर 8 भनेको 256 प्लस 2 को पावर 7 भनेको 128 प्लस यो 0 भनेको 0ले मल्टिप्लिकेसन गर्दा 0 भयो, प्लस 0ले गर्दा यो पनि 0 भयो, प्लस 2 को पावर 4 भनेको 16 प्लस 2 को पावर 3 भनेको 8 प्लस 2 को स्क्वायर यहाँ 0 इन्टु भनेपछि 0 भयो, यता पनि 0 इन्टु भएपछि 0 भयो, 1 इन्टु 2 को पावर 0 भनेको 1। अब यसलाई हामीले कन्टिन्यू एड गर्दै गयौँ भने अब 256मा 128, अब यहाँ जोडौँ है त, 8 1 9, 9 6 25, 25 र 8 1 8 9 9 6 15, 15 8 23, 23 र 6 29, अनि 2 3 4 5, 5 5 10 को 0 3 4, 409 चाहिँ हाम्रो के हुँदो रहेछ त, चाहेको उत्तर हुँदो रहेछ। भिडियो कस्तो लागिरहेको छ साथीहरू? यो आवाज बुझिरहेछ कि छैन, सही देखिएको छ कि छैन, कमेन्ट चाहिँ गर्नु ल। के छ, आइरहेको छ कि छैन कि? यहाँ अलिकति छेकिएछ है क्या हो, ओहो हिसाबै छेकिएछ। यहाँ हाम्रो हिसाब अलिकति छेकिएछ, पुरै बोर्ड कभर गर्न चाहिँ अलिकति गाह्रो भयो। यसरी चाहिँ हामीले बाइनरीमा रहेको सङ्ख्यालाई चाहिँ केमा लान सक्छौँ, दशमलवमा बदल्न सक्छौँ। यो विशेष गरी कक्षा 8 को गणित, कक्षा 6 देखि 8 सम्मको कम्प्युटर सबलाई एकदमै इम्पोर्टेन्ट छ। अझै एउटा क्वेसनलाई गरी हेरौँ, जस्तो 1 0 0 0 0 1 0, यसलाई हेऱ्यौँ भने यो दुई आधारमा छ। यसलाई दशमलवमा लगाउनलाई के गर्छौँ त, हामीले प्रत्येक सङ्ख्याको पछाडि के गर्छौँ, इन्टु 2 गरेर प्लस गर्छौँ। 0 इन्टु 2 प्लस, अब यसको 0 इन्टु 2 प्लस यसको 0 इन्टु 2 प्लस एउटा दुईवटा तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा चारवटा प्लस अब 1 छ, 1 इन्टु 2 प्लस प्रत्येक सङ्ख्याको पछाडि हामी के गर्छौँ, इन्टु 2 र प्लस थप्दै जान्छौँ, 0 इन्टु 2। अब यसरी, अब यहाँ किन यसरी गऱ्यौँ भने अब यो प्लस थप्दै गएपछि अब हामी लास्टबाट के गर्दै आउँछौँ, यसको घाताङ्क राख्दै आउँछौँ 2 को घाताङ्कमा। यो दुई आधार भएको कारणले हामीलाई 2ले मल्टिप्लिकेसन गर्दै गएको। हामीले दशमलव सङ्ख्यालाई अघि हामीले अघिल्लो भिडियोमा हेरेको दशमलव सङ्ख्यालाई दुई आधारमा लाँदाखेरि हामीले के गर्थ्यौँ, 2ले भाग गर्थ्यौँ भने यता 2ले मल्टिप्लिकेसन गर्दै जान्छौँ। सरी, 2 1 2 3 4 5 एन्ड 6 गर्दै जान्छौँ। अब हाम्रो 2 को पावर 6 भनेको कति हो त, जस्तो पावर 0 भनेको 1, 2 4 8 16 32 64 अनि त्यस्तै गरेर 128 256 गर्दै जान्छौँ। यो भनेको पावर 0 को, 1 को, 2 को, 3 को, 4 को, 5 को, 6 को, 7 को, 8 को, यसरी पावर 2 को पावर 0 1 2 हुँदै गरेर हेरिराखौँ। अहिले 2 को पावर 6 भनेको कति रहेछ, 64, 64 प्लस अब 0 इन्टु भएपछि केही गर्नै पर्ने, यसमा पनि 0 भएपछि 0ले जतिलाई मल्टिप्लिकेसन गरे पनि 0 नै हुन्छ, यता पनि 0 नै भयो, यता पनि 0 नै भयो, प्लस 1 इन्टु 2 को पावर 1 भनेको 2 मात्रै भयो, प्लस यताको 0। यसलाई एड गऱ्यौँ भने 64 र 2 गऱ्यो भने 66। अब यसलाई यो दशमलवमा आएको बाइनेरीमा जाँदा ठिक छ कि छैन भनेर हेर्न पनि सक्छौँ। जस्तो 66लाई हामीले के गऱ्यौँ, यो दशमलव सङ्ख्यालाई दुई आधारमा लगेर पनि हेर्न सक्छौँ। जस्तो दुई आधारमा लाँदालाई हामीले के गर्छौँ, दुईले भाग गर्दै गर्दै जान्छौँ, दुईले भाग गर्छौँ, यता रहेको शेष चाहिँ हामीले यता लेख्छौँ, 2 त्यहाँ छ, 2 त्यहाँ छ, शेष रह्यो 0।
त्यसै गरेर फेरि 2ले गऱ्यौँ भने 33लाई त जाँदैन, 33 32लाई जान्छ, 16 दुना 32 शेष रह्यो 1। त्यस्तै गरेर 2ले गऱ्यो भने 8 दुना 16 शेष रह्यो 0। फेरि 2ले गऱ्यो भने 2 चौको 8 शेष रह्यो 0। त्यसै गरेर फेरि 2ले गऱ्यो भने 2 दुना 4 शेष रह्यो 0। फेरि 2ले गऱ्यो भने 2 एकानी 2 शेष रह्यो 0। अब हामी लेख्दाखेरि के गर्छौँ, तलबाट माथि लेख्दै जान्छौँ। 66 भनेको के रहेछ त, 1 0 0 0 0 1 0। हाम्रो यो माथिको त आइगयो 2000। यसरी पनि हामीले चेक गर्न सक्छौँ है त। भिडियो कस्तो लागिरहेको छ, तपाईँले अरू कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ भन्नुभयो भने त्यसमा पनि म ट्राई गर्दैछु। अब रेगुलर मैले 8 बजीदेखि चाहिँ आज चाहिँ अलिकति यहाँ अघि अघि गरेको क्यामेरा फ्लिप भएन, अनि त्यो भएर चाहिँ गरिरहेको थियो। कस्तो देखिरहेको छ, ठिकै छ होइन त साथीहरू? आर्थिक अवस्थाले पनि नभ्याउने, अब भौगोलिक हिसाबले टाढा हुने, घरबाटै अब बिहानको मर्निङ क्लास अथवा त्यो एक्स्ट्रा क्लासहरू लिन नसक्ने विद्यार्थीहरूलाई केही सहज होस् भन्ने उद्देश्यका साथ यो सुरु गरिरहेको छु। अब कस्तो हुन्छ हेरौँ। आवाज त सुनिरहेको छ कि छैन कि? आज हामी बाइनेरी नम्बरलाई केमा डेसिमलमा चेन्ज गर्ने र डेसिमलमा भएको नम्बरलाई बाइनेरीमा चेन्ज गर्ने, विशेष गरी कक्षा 8 को गणित र कक्षा 6 र 7 8 लाई नै कम्प्युटरमा चाहिँ एकदम इम्पोर्टेन्ट हुने खालको टपिक चाहिँ लिएर आएको थिएँ। भिडियो कस्तो लागिरहेको छ, मन पर्यो भने सपोर्ट पनि गर्दै जानु होला। ल आजलाई यति गरौँ होला हौ। अब भोलिको भिडियोमा फेरि म भोलि 8 बजीदेखि कन्टिन्यू आउनेछु। अब हरेक दिन 8 बजेबाट 9 बजेसम्म लाइभ क्लास सञ्चालन गर्छु। तपाईँको आफू अथवा विद्यार्थी नै हुनुहुन्छ भने आफू, छैन आफ्नो भाइ बहिनी कोही आफन्त छ भने उहाँहरूलाई पनि जोइन गराएर मैले 8 6 7 8 9 10 कै अब मिलाएर फरक फरक दिन आउनेछु। हस् त आजलाई धन्यवाद।